आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरूलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा स्वागत गर्दछौं। हाम्रो दैनिक प्रस्तुति आजको राशिफल लिएर म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी उपस्थित भइसकेको छु। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला एवं साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको दैनिक प्रस्तुतिबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2076 साल चैत्र महिनाको 28 गते शुक्रबार, तदनुसार 10 अप्रिल 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण वसन्त ऋतु, प्रमादी नामक संवत्सर। आज वैशाख कृष्ण पक्ष तृतीया तिथि 50 घटी 57 पलासम्म यानि रातिको 2 बजेर 9 मिनटसम्म, त्यसपछि चतुर्थी तिथि लाग्नेछन्। नक्षत्रमा विशाखा नक्षत्र 51 घटी 32 पलासम्म रहेको छन्। त्यसपछि अनुराधा नक्षत्र लाग्नेछन्। रातिको 2 बजेर 23 मिनटसम्म विशाखा नक्षत्र रहनेछन्। त्यस्तै गरेर योगमा वज्र योग रहेको छन् 9 घटी 35 पलासम्म। त्यस्तै गरेर करणमा बणिज करण रहेको छन् 23 घटी 28 पलासम्म। योगामा मातङ्ग योग रहेको छन्। आज चन्द्रमा 37 घटी 18 पला रातिको 8 बजेर 42 मिनटसम्म चन्द्रमा तुला राशिमा रहनेछन् भने त्यसपछि चन्द्रमा वृश्चिक राशिमा जानेछन्। आजको दिनमान 31 घटी 38 पला रहनेछन् भने आज बिहान सूर्योदय 5 बजेर 46 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 26 मिनटमा हुनेछन्। आजको यात्राको बारेमा कुरा गर्नुपर्दा तुलासु कुम्भे मिथुने प्रतीक्षाम आजको दिनमा दक्षिण दिशाको यात्रा अति धेरै शुभ मानिएको छ भने पश्चिम दिशाको यात्रा शुक्रबार भएको कारणले गर्दा शुक्रबारको दिन पश्चिम दिशा हिँड्न नहुने हुँदा आज पश्चिम दिशाको यात्रा त्यति धेरै शुभ मानिँदैन। यदि फर्केर आउने हो भने मात्रै यात्रा गर्नुहोला। लामो बस्ने तरिकाले यात्रा आजको दिनमा पश्चिम दिशाको लागि नगरिदिनुहोला। त्यस्तै गरेर आजको दिनमा पूर्व दिशाको यात्रा पनि शुभ मानिएको छैन। त्यस्तै गरेर उत्तर दिशाको यात्रा गर्दै हुनुहुन्छ भने तपाईको लागि देब्रे चन्द्रमा पर्छन्। पूर्व दिशाको यात्रा गर्दै हुनुहुन्छ भने पिठ्यौं चन्द्रमा पर्छन्। पश्चिम दिशाको यात्रा सम्मुख चन्द्रमा हुन्छन्, तर आज शुक्रबारको दिन पश्चिम दिशाको यात्रा गर्नु शुभ मानिँदैन, दिशाशूल पर्न जान्छ। त्यस्तै गरेर आजको यात्राको बारेमा कुरा गर्नुपर्दा दक्षिण दिशाको यात्रा मात्रै शुभ मानिने हुँदा दक्षिण दिशाको यात्रा आजको दिनमा शुभ मानिएको छ। अब लागौं आजको विशेष योग र मुहूर्तहरूतर्फ अगाडि बढौं। आजको सर्वप्रथम मुहूर्तमा पहिलो मुहूर्त अभिजित मुहूर्त। अभिजित मुहूर्त बिहानको 11 बजे बिहानको 11 बजेर 26 मिनटदेखि मध्याह्नको 12 बजेर 14 मिनटसम्मको समय अभिजित मुहूर्तको रहने गर्दछ, जसमा कुनै पनि प्रकारको शुभ कर्महरू, सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि, नयाँ कार्य शुभारम्भ, इष्ट साधना गर्नको लागि उपयुक्त समय मध्ये राम्रो समय मान्न मिल्ने हुन्छ। त्यस्तै गरेर बिहानको 10:31 देखि मध्याह्नको 12:06 सम्मको समयलाई राहुकाल भनेर भनिन्छ। यो राहुकालमा कुनै पनि वस्तुको खरिद बिक्री, लामो या छोटो दूरीको यात्रा, गृह प्रवेश, विवाह, सेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित समय मानिन्छ। त्यस्तै गरेर बिहानको 8:56 देखि बिहानको 10:31 सम्मको समय यमघण्टकालको रहेको छ, जसमा कुनै पनि शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न समय वर्जित मानिने हुँदा यस्ता कामहरू यो समयमा नगर्नु नै राम्रो हुन जान्छ। त्यस्तै गरेर बिहानको 7:21 देखि बिहानको 8:56 सम्मको समय गुलिक कालको रहेको हुँदा कुनै पनि समयमा यदि हामीले कुनै राम्रा काम गर्न नभ्याएको या नसकेको खण्डमा यो समय हामीले प्रयोग गर्न सकिन्छ। अब लागौं दिनको चौघडीतर्फ। बिहानको 5:46 देखि बिहानको 7:21 सम्मको समय चर समय यानि तटस्थ समय, जसमा कुनै पनि चल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मध्ये राम्रो मान्न मिल्छ। त्यस्तै गरेर बिहानको 7:22 देखि बिहानको 8:56 सम्मको समय लाभ समय यानि उत्कृष्ट समय, जसमा सम्पूर्ण व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा वा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि उपयुक्त समय मध्ये राम्रो मान्न मिल्छ। त्यस्तै गरेर बिहानको 8:57 देखि बिहानको 10:31 सम्मको समय अमृत समय यानि सर्वोत्कृष्ट समय, जसमा सबै शुभ कार्य, लामो छोटो यात्रा, चल अचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँग सम्बन्धको सुरुवातको लागि उपयुक्त समय मध्ये राम्रो मान्न मिल्छ। त्यस्तै गरेर बिहानको 10:32 देखि मध्याह्नको 12:06 सम्मको समय काल समय यानि सबैभन्दा नराम्रो समय, अत्यन्तै खराब समय मानिने हुँदा कुनै पनि शुभ कार्य यो समयमा नगर्नु नै राम्रो हुन्छ। मध्याह्नको 12:07 देखि अपराह्नको 1:41 सम्मको समय शुभ समय यानि राम्रो समय, जसमा कुनै पनि सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मध्ये राम्रो मान्न मिल्छ। त्यस्तै गरेर अपराह्नको 1:42 देखि अपराह्नको 3:16 सम्मको समय रोग समय यानि नराम्रो समय, जसमा कुनै पनि लामो या छोटो दूरीको यात्रा गर्न तथा नयाँ कुनै पनि कार्यक्रमहरू शुभारम्भ गर्न अनुपयुक्त समय मध्ये मान्न मिल्छ। त्यसैले सतर्कता अपनाउनु होला। त्यस्तै गरेर अपराह्नको 3:17 देखि साँझको 4:51 सम्मको समयलाई उद्वेग यानि नराम्रो समय भनेर भन्न मिल्छ, जसलाई नराम्रो समय भनेर भनिएको छ, जसमा यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्यहरू गर्न अनुपयुक्त समय मध्ये मान्न मिल्छ। त्यस्तै गरेर साँझको 4:42 साँझको 4:52 देखि साँझको 6:26 सम्मको समय चर समय यानि तटस्थ समय, जसमा कुनै पनि चल अचल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मध्ये राम्रो मान्न मिल्छ। यो थियो आजको शुभ लाभ अमृत सँग सम्बन्धित छोटो जानकारी। अवश्य रूपमा पनि तपाईलाई यसबाट केही न केही कामहरू गर्न सुविधा मिल्नेछ या उचित मार्गदर्शन मिल्नेछ तपाईलाई भन्ने आशा र विश्वास साथ हामीले यो दिनदिनैको शुभ लाभ अमृत समय तपाईलाई लिएर आइराखेका छौं, तपाईको लागि लिएर आइराखेका छौं। अवश्य रूपमा पनि लाभ मिल्नेछ भन्दै आजको दैनिक प्रस्तुतिबाट अब म अगाडि बढ्न चाहन्छु। सुरुवात गरौं राशिफलको क्रममा मेष राशि पहिलो राशिबाट। सुन्दर पहिरन एवं भौतिक साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ, सावधानी अपनाउनुहोला। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने देखिएको छ। हुलमुलमा धनमाल गुम्न सक्ने देखिन्छ भने खर्च बढ्नुका साथै अर्थको अभाव खड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सृजना हुन सक्ने समय रहेको छ। आजको दिनमा आक्षेप लगाउनेहरूको कमी हुने छैन। सहयोग गर्नेहरू कमै भेटिनेछन्। संघर्ष आफैले गर्नुपर्ने देखिएको छ। अर्काले गरिदिएको फाइदा लिन आजको दिनमा पाइने देखिँदैन। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च हुने समय रहेको छ। प्रियजनसँग रमाइलो भेटघाट हुने समय रहेको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। कामको चापबाट मुक्त रही विश्राम पाइने समय रहेको छ भने प्रेम मित्रताको बन्धन मजबुत हुनुका साथै दाम्पत्य सुखमा मन रमाउने देखिएको छ। समयमै गम्भीर नबन्दा नचित्याएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले आफन्त व्यक्तिसँग टाढिनु पर्ने हुन सक्छ। विशेष सावधानी अपनाउनुहोला। खर्च गर्दा विशेष ध्यानपूर्वक खर्च गर्नुहोला। अचानक आर्थिक अभाव महसुस हुन सक्ने देखिएको छ। अवसरको खोजीमा बिना कारणको दौडधुप गर्नुपर्ने समय रहेको छ। बिना कारणको दोषारोप लाग्ने समय रहेको कारणले गर्दा कस्तो ठाउँमा या कुन समयमा के काम गर्दैछु या कस्तो परिस्थितिमा के काम गर्दैछु भन्ने बारे अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्यमा अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोला। तपाईको लागि मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन जान्छ। त्यस्तै गरेर कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने तपाईको लागि नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो हुन जान्छ। त्यस्तै गरेर तपाईको लागि राशि अनुसार फाप्ने रङ गाढा रातो रङ तपाईको लागि उपयुक्त मध्ये पर्न जान्छ। मेष राशिको व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा शरीरमा कमजोरी तथा आलस्यता अनुभव हुनेछ। कुनै पनि परिस्थितिले आफूलाई अप्ठ्यारो स्थितिमा लैजान सक्छ, सावधानी अपनाउनुहोला।
कसैको लागि काम गरिदिँदै हिँड्ने गल्ती आजको दिनमा नगर्नुहोला। यदि गल्ती गरेको खण्डमा कुनै पनि परिस्थितिमा अप्ठ्यारो परिस्थितिमा पर्न सक्ने देखिन्छ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन नसकिने देखिएको छ भने आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने आजको दिनमा देखिएको छ। समय अरूका लागि जुटाउनु पर्नेछ भने लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्ने देखिन्छ। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने छ भने अध्ययनमा समय दिन नसकिँदा प्रतिफल त्यति राम्रो नपाइने योग बनेको छ। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ भने सामूहिक काममा हात नहाल्नु नै राम्रो हुनेछ। कुनै पनि काम गर्दा विचार पुर्याउनुहोला। परिस्थिति अप्ठ्यारो आउन सक्छ। सामान्य कामलाई पनि निकै परिश्रम र मेहनत गर्नुपर्ने देखिन्छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिने देखिएको छ। आफ्नो मेहनतबाट अरूले फाइदा लिनेछन् भने धेरै समय अरूका लागि जुटाउनु पर्ने देखिन्छ। तपाईमा भएको नकारात्मक ऊर्जालाई हटाउने प्रयास गर्नुहोला। आवश्यक अनुसार रिस कम गर्नुपर्ने देखिन्छ भने छिटो छिटो निर्णय गर्ने बानीले आफैलाई पछिको समयमा नराम्रो स्थितिमा पुर्याउन सक्छ। अतः विचार पुर्याउन अनिवार्य रूपमा जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू। वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ एवं मीन राशिसँग संगत गर्दा राम्रो हुन्छ भने संगत गर्न नहुने राशि मेष राशिसँग संगत गर्दा अथवा मिथुन राशिसँग संगत गर्दा खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने स्थिति आउन सक्छ। तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि राशि अनुसार फाप्ने अङ्कहरू 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो मध्ये पर्न जान्छ। तपाईलाई फाप्ने दिशाहरू दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो हुन जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ फाप्छ भने वृष राशिका व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता धीर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्याङ्क 2 एवं 7 अङ्क। अब लागौं राशिफलको क्रममा तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुन व्यक्तिको लागि आजको दिनमा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बनेर जाने देखिन्छ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू त्रास्त हुनेछन् एवं प्रतिस्पर्धीलाई पछि पार्न सकिने देखिन्छ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न सक्ने देखिएको छ। वादविवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनु पर्ने देखिन्छ। अरूको वचन हाट्न नसक्दा दुःख पाइनु पर्ने छ भने तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि सजग रहनुहोला। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत वा परिश्रम गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग व्यापार व्यवसायमा विशेष फाइदा हुने देखिन्छ। शत्रुहरू परास्त हुनेछन् भने प्रतिस्पर्धीलाई पछि पार्न सकिने देखिन्छ। विगतका कर्मको उचित प्रतिफल पाइने समय आएको छ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न खोज्नेछन्। आध्यात्मिक साथै भौतिक लाभको योग पनि बनेको छ भने वित्तीय सम्झौता बाँडिनुबाट जोगिनुहोला। कुनै पनि काम गर्दा शंकास्पद हुन जान सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने, अपवाद विवादमा पर्नुपर्ने हुन्छ भने वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति निम्त्याउन सक्छन्, पछि गएर दुःख कष्ट पाउनुपर्ने हुन्छ। सतर्कता अपनाउनुहोला। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो हुन जान्छ। तपाईलाई राशि अनुसार फाप्ने रंगहरू हरियो, खैरो एवं खरानी रंग तपाईको लागि उपयुक्त रंग मध्ये पर्न जान्छन्। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, खरानी रंग, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा प्रयत्न गरेको काम छिटै पूरा हुनाले समय फुर्सदिलो रहने देखिन्छ। मेहनत गरे अनुसार नतिजा राम्रै हात लाग्ने योग बनेको छ। काम गरे अनुसार प्रतिफल पनि राम्रै पाइनेछ। सोचे जस्तो लाभ मिल्नेछ भने अचानक नयाँ प्रकारको योजना बन्ने देखिन्छ। कुनै पनि विवादास्पद कार्य आजको दिनमा आउन सक्ने हुन्छ। अरू दिनमा गर्नुपर्ने कामहरू आजकै दिनमा गर्न सकेमा राम्रो हुनेछ। आजको दिनमा समयमा काम पूरा नहुनाले मानसिक शान्ति मिल्नेछ। जसको कारणले गर्दा मन प्रसन्न रहनेछ। बिना कारण काममा बाधा पुर्याउने मानिस भेटिन सक्ने हुँदा सतर्कता अपनाउन जरुरी देखिन्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्, सावधानी अपनाउनुहोला। अध्ययन अध्यापनको क्षेत्रतर्फ धेरै समय जुटाउन नसक्दा नतिजा भने जस्तो आउन सक्ने छैन। कुनै त्यस्तो काम नगर्नुहोला जो कामको कारणले गर्दा इज्जत प्रतिष्ठामा आँच आउन परोस्। सतर्कता अपनाउनुहोला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आत्मविश्वास बढ्नाले निर्णायक क्षमता बढेर जानेछ। कुनै पनि प्रकारको वाद विवादमा परिन सक्ने देखिन्छ, तर पनि वाद विवादले आँटेका काममा बाधा पुर्याउन सक्ने छैन। आयस्रोत मजबुत रहनेछ। इच्छा शक्ति बढ्नाले महत्वाकांक्षी कार्य प्रारम्भ हुन सक्छ भने दिन विशेष रहनेछ। मान सम्मान समेत पाइनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। सुन्दर पहिरनमा सजिएर आफूलाई आकर्षित तुल्याउन सकिनेछ। मेहनत धेरै गर्नु परे पनि सोचेको नतिजा हात लाग्न सक्छ। कुनै पनि प्रकारको बन्धनमा परिन सक्ने देखिएको छ। विचार पुर्याउनुहोला, जसको कारणले गर्दा काममा बाधा पुर्याउन सक्छ। आफ्नो मेहनत वा परिश्रमबाट अरूले प्रतिफल लिन सक्ने देखिन्छ भने आय स्रोतको क्षेत्र मजबुत हुनाले कार्य गर्न सजिलो हुनेछ। आजको दिनमा अलिकति सावधानीको साथ अगाडि बढ्नुहोला। बिना कारणको घमण्डले गर्दा हुन लागेको काम पनि बिगार्न सक्छ। सावधानी अपनाउनु होला। तपाईले संगत गर्नुहुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो घटना वा पछि गएर दुःख कष्ट पाउनु पर्ने हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो हुन जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग तपाईको लागि उपयुक्त मध्ये पर्न जान्छ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। अब लागौं राशिफलको क्रममा पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा समयमा होस नपुग्नाले खर्च बढेर जानेछ। ठूलो प्रयत्न गर्दाखेरि सामान्य उपलब्धि हात लाग्नेछ, तर खर्च गरेर पनि त्यति फाइदा उठाउन आजको दिनमा नसकिएला। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन्, तर पनि हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुर्याउन सक्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। मेहनत गर्दा नाम, दाम एवं इनाम हात पार्न सक्ने देखिन्छ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिने देखिन्छ। परिवारजनबाट समेत टाढिनु पर्ने देखिएको छ भने प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउन सक्छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर आउनेछन्। कुनै पनि काम हतारमा निर्णय नलिनुहोला, अनावश्यक खर्च हुन जान्छ। विशेष सतर्कता अपनाउन जरुरी छ। तापनि प्रयत्न गर्दा पछिको लागि राम्रा हुने कामहरू या पछिको लागि भविष्य सुध्रने कामहरू आजको दिनमा गर्न पाइने समय बनेको देखिएको छ। मेहनत र परिश्रम अनुसार प्रतिफल राम्रै पाइनेछ। नयाँ कामको सुरुवात गर्न पाइने समय रहेको छ। प्रेम सम्बन्धमा हल्का केही मनमुटाव आउन सक्ने समय रहेको छ। विशेष सावधानी अपनाउनुहोला। साथीभाइसँगको सम्बन्धमा केही मात्रामा गिरावट आउन सक्ने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्ने हुँदा अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क तपाईको लागि अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रंग हल्का रातो, दिन रविवार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। अब लागौं राशिफलको क्रममा छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने योग देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। कुनै पनि अशुभ समाचारले मनमा खिन्नता बढाउन सक्छ। अध्ययनमा पछि परिनेछ भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खिनुहोला। बल जबरजस्ती कुनै पनि काम नगर्नुहोला। चुनौतीले निम्त्याउन सक्छ। आफ्ना सामानमा अरूले दावी गर्न सक्छन्। पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्ला। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहन जरुरी देखिन्छ। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। चौपाया तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिनेछ। विश्वास पात्रबाट धोका पाइने देखिएको छ भने काम दोहोर्याई तेह्र्याई गर्न पर्ने देखिन्छ। त्यसैले विशेष सावधानीपूर्वक अगाडि बढ्न जरुरी देखिन्छ। कुनै पनि नयाँ काम, नयाँ योजनाहरू आजको दिनमा नबनाउनु नै तपाईको लागि राम्रो हुन जान्छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट सँग संगत गर्न फाइदा हुन्छ भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति निम्त्याउन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा नराम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि राम्रो हुन जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, सिल्भर अथवा खैरो रंग तपाईको लागि उपयुक्त मध्ये पर्न जान्छन्। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुस्वभाव, रंग हरियो, दिन बुधबार, स्वभाव दुस्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। अब लागौं राशिफलको क्रममा सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा कृतिमानी काम गर्ने समय रहेको छ। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग परेको छ भने साझेदारीबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढ्नेछन्, साथै शुभचिन्तकहरूको साथ सहयोग पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनुका साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ।
नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्नेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा हुनेछ। व्यापार व्यवसायमा अचानक वृद्धि भएर जानेछ। आजको दिनमा शुभचिन्तकहरूको साथ पूर्ण रूपमा पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन्। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अगाडि बढिनेछ। आम्दानीको स्रोत बढ्नाले दिनचर्यामा नै केही न केही परिवर्तन आउन सक्ने देखिन्छ। सानो प्रयासले आजको दिनमा राम्रै काम बनाउन सकिने समय रहेको छ। आजको दिनलाई आफ्नो हातबाट फुत्किन नदिनुहोला। जागिरको क्षेत्रमा हाकिम प्रसन्न हुन सक्ने दिन परेको हुँदा विशेष फाइदाजनक आजको दिन साबित हुन सक्छ। अचानक धनलाभको अवसर प्राप्त हुनेछ। मान सम्मान प्राप्त हुनेछ भने साथीभाइको सहयोग राम्रैसँग आजको दिनमा पाइनेछ। उत्साह वा एकाग्रतामा वृद्धि भएर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व केही मात्रामा राम्रो भएर जानेछ। तपाईको लागि संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो हुन जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग फाप्ने हुन्छ। तपाईको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा आठौं राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थितिवश चिताएको काममा बाधा अवरोध आउन सक्नेछ। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछन्। मेहनतले नाम र दाम साथै इनाम दिलाउनेछ। कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। अरूका लागि रकम एवं बुद्धि खर्चनु पर्ने छ। आंशिक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय लाग्नेछ। अवसरवादीले आफ्ना कमी कमजोरीको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न प्रकारका अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष कामहरूको सुरुवात गर्न आजको दिनमा सकिने देखिएको छ। कामको सन्दर्भमा ठूला बडा व्यक्तिसँगको संगत हुँदा पछिको लागि केही राम्रो हुन सक्छ। नोकरीको क्षेत्र या व्यापार व्यवसायको क्षेत्रमा लाग्नेहरूका लागि फाइदा साबित हुन सक्छ भने स्वास्थ्यमा राम्रो परिवर्तन आउनेछ। आफ्ना बालबच्चासँग आफ्नो बहुमूल्य समय बिताउने समय परेको हुँदा आजको दिन खुसी खुसी जानेछ। आजको दिनमा असीमित माया ममताले भरिएको दिन महसुस हुने योग परेको छ भने आज आफ्नो प्रेमीसँग माया प्रेम आदान प्रदान गर्ने राम्रो समय परेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो तपाईको लागि उचित हुन जान्छ भने वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता स्थिर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन्। साथ दिनेहरू भए पनि गर्न खोजेका कामले गोपनीयता माग्ने देखिन्छ। आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती आउन सक्ने देखिएको छ। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छन्। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्नेछ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभचिन्तकहरू समेत टाढा हुनेछन् भने धेरै लगानीपछि थोरै प्रतिफल प्राप्त हुनेछ। काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ने देखिन्छ। मनाङ्गे धन आर्जन हुनेछ। साथै विभिन्न स्रोत साधन जुट्नेछन्। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ भने मेहनतले लक्ष्यमा पुर्याउनेछ। व्यापारमा थन्किएका वस्तु बिक्री हुनेछन् भने अड्किएको रकम पाउनुहुनेछ। आँटले काम बन्नेछ भने आम्दानीले उत्साह जगाउनेछ। साथै आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती भोग्नुपर्ने देखिन्छ। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिने छन् भने शुभचिन्तकहरू टाढा हुन सक्ने देखिन्छ। सावधानी अपनाउनुहोला। तपाईले संगत गर्न हुने राशिहरू धनु राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति निम्ति आउन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो हुन जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङ पहेँलो रङ। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्याङ्क 9 एवं 12। अब लागौं राशिफलको क्रममा दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा हिम्मतले काम बनाउन सकिनेछ। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ। प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनु पर्ने हुन्छ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। बिना सोच विचार नबनाई बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ, अतः विचार पुर्याउनुहोला। आर्थिक क्रियाकलापमा आजको दिनमा सतर्कतापूर्वक अगाडि बढ्नुहोला। साइनो गाँस्नेहरू अलिकति धेरै नजिक पर्न खोज्ने हुँदा अलिकति सावधानीपूर्वक कार्य गर्ने कोसिस गर्नुहोला। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति निम्त्याउन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो हुन जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा 11औं राशि यानि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यवसायबाट सामान्य आम्दानी भइरहनेछ। भौतिक वस्तुहरू जुटाउन सकिनेछ भने रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले जीवनमा उत्साह उमङ्ग ल्याउनेछ। प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले मन प्रसन्न रहनेछ। अप्ठ्यारा परिस्थितिलाई सहज रूपमा अगाडि बढाउन सकिनेछ। व्यवसायबाट सामान्य रूपमा फाइदा भइ नै राख्ने देखिन्छ। कुनै पनि प्रकारको भौतिक वस्तु जुटाउनु पर्दा विशेष सतर्कताको साथ जुटाउने कोसिस गर्नुहोला। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ भने साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ।
तपाईको लागि राशि अनुसार फाप्ने रङ गाढा कालो। शुभ राशिको कुम्भ राशिको लागि स्थायी। तपाईलाई राशि अनुसार फाप्ने रङहरू गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11। अब लागौं राशिफलको अन्त्यमा 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुर्याउन सक्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउने छ। भौतिक साधन जुट्नेछन्। कुनै पनि काम बल जबरजस्ती गरेर भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ। घर परिवारले पनि अल्मेलाउन सक्छ। नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनमा त्यति समय दिन नसकिएला तापनि मेहनतले अवसर दिलाउनेछ। गुरुजनको सहयोग र बुद्धिजीवीको सहयोगले आफ्नो बुद्धिको उपयोगले आंशिक उपलब्धि हासिल हुनेछ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। बलजफ्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रु परास्त हुनेछन्। रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुनुहोला। कुनै पनि प्रकारको झैझगडामा आफू विजयी भइनेछ। व्यवसायमा मनज्ञ लाभ हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्ने योग परेको छ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो हुन जान्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङ पहेँलो रङ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ? अवश्य रूपमा सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा र विश्वासका साथ अगाडि बढिराखेका छौं। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईलाई कुनै पनि प्रकारको सल्लाह सुझाव दिनु छ भने अवश्य रूपमा पनि कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईलाई हाम्रो यो दैनिक राशिफल के कस्तो लागिरहेको छ अवश्य रूपमा पनि कमेन्ट गर्नुहुन्छ भन्ने विश्वासका साथ यदि तपाईहरूलाई ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जानकारी या परामर्श आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै आजको दैनिक राशिफलबाट म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।
आदरणीय दर्शक श्रोता मित्र नमस्कार। तपाईहरूलाई राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल च्यानलमा स्वागत गर्दछौं। हाम्रो दैनिक प्रस्तुति।